के श्रम संस्कृति पार्टीले इतिहास रच्दैछ? समानुपातिकमा 3 प्रतिशतको थ्रेसोल्ड कटाउनुको असली अर्थ के हो? आउनुस्, सजिलो भाषामा बुझौँ। नेपालको निर्वाचन कानुन अनुसार कुनै पनि पार्टी राष्ट्रिय पार्टी बन्न दुईवटा कुरा चाहिन्छ: प्रत्यक्षमा कम्तीमा एक सिट र समानुपातिकमा कुल सदर मतको 3%। यदि श्रम संस्कृति पार्टीले यो 3% कटायो भने ऊ अब एउटा सानो समूह मात्र रहेन, एउटा राष्ट्रिय शक्ति बन्यो। यसको अर्थ हो, अब संसदमा श्रम संस्कृति पार्टीको आधिकारिक उपस्थिति हुनेछ। पहिलो, राष्ट्रिय पार्टीको मान्यता, जसले राज्यबाट पाउने सेवा, सुविधा र एउटा छुट्टै पहिचान दिनेछ। दोस्रो, समानुपातिक सिट। 3% कटाउने बित्तिकै मतको अनुपातमा संसदमा सिटहरू सुनिश्चित हुन्छन्। र तेस्रो, श्रमको आवाज। अब सडकको मुद्दा सिधै सदनमा गुन्जिनेछ। यो 3% केवल अङ्क होइन, यो त पुराना दलहरूका लागि एउटा कडा चेतावनी र नयाँ सोचको विजय हो। के अब श्रम संस्कृतिले देशको राजनीति बदल्छ त? तपाईँलाई के लाग्छ? तल कमेन्ट गर्नुहोस्।